राष्ट्र निर्माता पृथ्वीनारायण शाहको 304औं जन्मजयन्ती तथा राष्ट्रिय एकता दिवस आइतबार देशभर विभिन्न कार्यक्रम आयोजना गरी मनाइएको छ। आधुनिक नेपालको एकीकरण अभियानका नेतृत्वकर्ता पृथ्वीनारायण शाहले राष्ट्र निर्माणमा पुर्याएको योगदानको स्मरण गर्दै विभिन्न स्थानमा श्रद्धासुमन अर्पण गरिएको छ। तत्कालीन 22 र 24 राज्यलाई एकीकरण गरी एकीकृत नेपाल निर्माण गरेका शाहको जन्मदिनको अवसरमा हरेक वर्ष पुस 27 गते पृथ्वी जयन्ती मनाइँदै आएको छ। यस वर्ष पनि राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा सहित राज संस्थामा आस्था राख्ने विभिन्न दल तथा सङ्घ संस्थाले देशभर पृथ्वी जयन्ती मनाएका छन्। राजधानी काठमाडौँमा राप्रपा लगायतका दलहरूले विभिन्न स्थानबाट जुलुस निकाल्दै बाजागाजासहित सिंहदरबार अगाडि रहेको पृथ्वीनारायण शाहको शालिगमा माल्यार्पण गरेका छन्। तत्कालीन गोर्खाका राजा पृथ्वीनारायण शाहले सामाजिक, आर्थिक र भौगोलिक चुनौतीका बीच जनताको सहयोग र सहभागितामा छरिएर रहेका 22 24 राज्यलाई एकीकरण गरेका थिए। उनको एकीकरण अभियानले नेपालको राष्ट्रिय स्वाधीनता र सार्वभौमिकतालाई अक्षुण्ण राख्ने आधार तयार गरेको इतिहासकारहरू बताउँछन्, जसका कारण नेपाल विश्वका पुराना स्वतन्त्र राष्ट्रमध्ये एक रहन सफल भयो। यद्यपि गणतन्त्र स्थापनापछि सरकारले पृथ्वी जयन्तीलाई पर्याप्त प्राथमिकतामा नराखेको भन्दै कार्यक्रममा सहभागीहरूले असन्तोष व्यक्त गरेका छन्।
जहिलेदेखि पृथ्वीनारायण शाहले नेपाल एकीकरणको अभियान थाल्नुभयो, 20 वर्षको उमेरमा जब गद्यारोहण गएपछि उहाँ गोर्खाबाट यो गोर्खा साम्राज्यलाई जसरी टिस्टादेखि काँगडासम्म र तल दक्षिणमा गङ्गा नदीको किनारासम्म जो विस्तार अभियान, जो विशाल नेपालको थालनी गर्न थाल्नुभयो, त्यो दिनदेखि नै पश्चिमा र विभिन्न साम्राज्यवादी शक्तिहरूले यो देशलाई टुक्र्याउन खोजे र त्यही बेलादेखि नै इसाईहरूले पनि नेपालमा प्रहार गर्न खोजे र त्यही लडाइँ पनि आजसम्म निरन्तर रहिराखेको छ। यो किन भन्नुहुन्छ भने यो गणतन्त्र जब स्थापना भयो त्यो दिनदेखि पृथ्वीनारायण शाहलाई बिर्सन खोजियो।
पृथ्वीनारायण शाहको योगदान हामी सबैले बिर्सिनु हुँदैन। पृथ्वीनारायण शाह भनेको एउटा राष्ट्रिय एकीकरणका नायक हुन्। उहाँलाई सदाबार सम्झनुपर्छ र आउने भावी पुस्ताहरूले पनि हामीले पूर्ण रूपमा पृथ्वीनारायण शाहको जुन योगदानलाई चाहिँ हामीले कदर गर्दै अगाडि बढ्नुपर्छ र सबै एउटै मालामा एकताबद्ध भएर आम राष्ट्रवासीहरूलाई यो पृथ्वीनारायण शाहको एकीकरण अभियानलाई साथ दिनको लागि र राष्ट्रलाई अभिभावक सहितको राज संस्था र पृथ्वीनारायण शाहको योगदानलाई चाहिँ हामीले बिर्सिनु हुन्न भन्दै उहाँको इज्जत र प्रतिष्ठा जोगाउनुपर्छ। हामी आम नागरिकहरू विश्व समुदायहरूसम्म पनि एउटा त्यस्तो लिडरसिप पाउँदा पाउँदै पनि हामीले उहाँलाई चाहिँ ओझेलमा पारेको अवस्था छ।
विक्रम सम्वत 1779मा जन्मिएका पृथ्वीनारायण शाहले 20 वर्षको उमेरमा गद्दी आरोहण गरी आन्तरिक तथा बाह्य शक्तिलाई पराजित गर्दै एकीकरण अभियान अघि बढाएका थिए। घुस लिने र दिने दुवै राष्ट्रका शत्रु हुन् भन्ने उनका दिव्य उपदेश आज पनि सुशासन र भ्रष्टाचार न्यूनीकरणका सन्दर्भमा उत्तिकै सान्दर्भिक मानिन्छन्। साथै भूराजनीतिक संवेदनशीलतालाई सङ्केत गर्दै उनले नेपाललाई दुई ढुङ्गा बीचको तरुलको संज्ञा दिएका थिए। पछिल्ला वर्षमा सरकारद्वारा पुस 27 गतेलाई पुनः पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवसका रूपमा सार्वजनिक बिदा दिने परम्परा सुरु गरिएको छ। यसअघि केही समय यो बिदा कटौती गरिएको थियो। विभिन्न क्षेत्रका विज्ञ र सरोकारवालाहरूले विविध जाति, भाषा र संस्कृतिमा विभाजित हुँदै गएको वर्तमान सन्दर्भमा पुस 27लाई राष्ट्रिय एकताको प्रतीक दिवसका रूपमा मनाउनु पर्ने धारणा राख्दै आएका छन्। यसै अवसरमा राष्ट्रका विभिन्न विशिष्ट व्यक्तित्वहरूले शुभकामना सन्देश दिएका छन्। पूर्व राजा ज्ञानेन्द्र शाहले पृथ्वी जयन्तीको अवसरमा शनिबार सार्वजनिक गरेको भिडियो सन्देशमा राष्ट्रिय सहमति बिना निकास खोज्नु समय खेर फाल्नु मात्र भएको बताएका छन्। उनले बदलिँदो भूराजनीतिक परिस्थिति र नेपालको संवेदनशील अवस्थालाई बुझ्न नसक्दा मित्र राष्ट्रहरूको विश्वास गुम्दै गएको प्रति चिन्ता व्यक्त गरे। पूर्व राजा शाहले नारायणहिटी राजदरबार छोडेको एक दशक बितिसक्दा पनि मुलुकको सङ्कट झनै गहिरिँदै गएको उल्लेख गर्दै हिजो देश नबनेकोमा चिन्ता थियो, आज देश नै नबस्ने हो कि भन्ने निराशा पैदा भएको बताएका छन्। उनले सबै नेपालीलाई कर्तव्य बोधसहित पृथ्वी पथमा अघि बढ्न अपिल समेत गरेका छन्।
नारायणहिटी राजदरबारबाट हामी बाहिरिएको करिब 2 दशक बित्दा पनि देशले सामना गरिरहनु परेको सङ्कटले हामीलाई चिन्तित तुल्याएको छ। हिजो देश नबनेकोमा चिन्ता थियो, आज देश नै नबच्ने हो कि भन्ने निराशा पैदा भएको छ। देशबाट जनशक्ति पलायन हुँदै जानुले देशको भविष्यबारे निराशाको सङ्केत दिइरहेको थियो। अब पुँजी र पुँजीपतिहरू तथा कर्मवीर उद्यमीहरूको समेत पलायन हुन थालेको छ। यो क्रमलाई तत्काल निरुत्साहित र नियन्त्रण गर्न सकिएन भने मुलुक असफलताको सङ्घारमा पुग्न सक्ने सम्भावनालाई लिएर हामी आहत भएका छौँ।
यसैबीच नेपाली सेनाले पनि हरेक वर्ष झैँ यस वर्ष पनि सैनिक मुख्यालय जङ्गी अड्डा परिसरमा रहेको राष्ट्र निर्माता पृथ्वीनारायण शाहको पूर्णकदको शालिगमा माल्यार्पण गरी सम्मान प्रकट गरेको छ। राष्ट्र निर्माताले दिएका दिव्य उपदेश आजको सन्दर्भमा पनि सुशासन, राष्ट्रिय एकता र स्वाधीनताको मार्गदर्शन गर्ने भएकाले विद्यालय तथा कलेजका पाठ्यपुस्तकमा समावेश गर्नुपर्ने माग विभिन्न सङ्घ संस्थाले गर्दै आएका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सज्जन चापागाईका साथमा गोरख रावत, काठमाडौँ।